नेपाल सरकारले कतार सरकारलाई उपहार स्वरूप पठाउन लागेका दुईवटा हात्ती भैरहवा पुगेका छन्। बुधबार गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल हुँदै ती हात्ती कतार लैजाने तयारी गरिएको छ। चितवन राष्ट्रिय निकुञ्जको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मिएका 7 वर्षको रुद्रकली र 6 वर्षको खगेन्द्रप्रसाद आज बिहान 4 बजे भैरहवा पुगेका हुन्। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार अहिले ती हात्तीलाई विमानस्थलको छेउमा राखेर रहेका खाली जग्गामा राखिएको छ। ती हात्तीलाई सोमबार सौराहाबाट विदाई गरिएको थियो। ती हात्ती राख्नका लागि बनाइएको खोरमा राखी ट्रकमा पठाइएको हो। बुधबार वन तथा वातावरण मन्त्रालयका सचिव एवं राष्ट्रिय निकुञ्ज विभागका उच्च अधिकारीहरूले भैरहवा नै कतारी दूतावासलाई ती हात्ती हस्तान्तरण गर्नेछन्। हस्तान्तरण गरिएपछि कार्गो विमान मार्फत ती हात्तीलाई कतार पठाइनेछ। रुद्रकली पूजाकली र खगेन्द्र कोशी कलीको बच्चा हो। खगेन्द्र र रुद्रको बाबु जङ्गली भाले हात्ती रोनाल्डो भएको उनले बताए। हात्ती प्रजनन केन्द्र खोरसोरमा रहेका पोथी हात्ती, जङ्गली भाले हात्ती रोनाल्डो, धुर्बे, गोविन्दी जस्ता शक्तिशाली हात्तीसँगको सहवासमा गर्भवती हुने गर्दछन्। सरकारले हात्ती दिने निर्णय गरेपछि सबै प्रक्रिया पूरा गरी यी दुई हात्ती कतार पठाउन लागि हो। यसअघि नेपालले विभिन्न देशलाई एकसँगै गैँडा, हात्ती लगायत वन्यजन्तु उपहार स्वरूप प्रदान गर्दै आएको छ।